कुरामा मैले पहिलेदेखि पनि कति छुटाउन कोसिस गरेको, म नेपाल हुँदै नसकेको, तर अहिले यस्तो सबैको जिन्दगी। म त कुमार भेनाको गल्ती छैन, छैन कुमारको छैन, भएको कुरा हो, भोगेको कुरा हो नि, मैले त भोगेको कुरा हो नि प्यारी। मान्छेले भन्छु त म यति फ्याँकी बोल्छु यहाँनिर, मान्छेको दुईवटा रूप पाँचवटा रूप देखाइदिन्छन् भने त्यो मान्छे कस्तो छ भनेर त मैले चिनेँ नि त। म एक वर्ष सङ्गत गरेँ हो नि त, रमाले त भर्खर एक महिना सङ्गत गरेर उथल पुथल भयो नि होइन। बुढाबुढी हुँदा हुँदै 10 ठाउँ हिँड्ने हुन्छन्। ए प्यारी त्यही त भयो त। मलाई सबैले औँला उठाउनु भएको थियो, नराम्रो भन्नुभएको थियो होइन। बधाई छ भाउजू हो, भाउजू म त त भाउजू भन्छु, भाउजू भन्छु कि के गर्छु त, भेटेपछि थाहा हुन्छ नि। अब त्यत्रो बेइज्जत गरेर भाउजू भन्छु कि के भन्छु त मलाई थाहा नि। आज त निकै भएको थियो देवी, मैले त हेर्न पाइनँ भाइ, कति राम्रो भयो कि अरे सुन्थे, म राम्री हुनु परेन त। भाउजू भन्छु कि के भन्छु, मेरो भाउजू छ नि घरमा, अम्बा मेरो जेठी भाउजू छैन, म उसलाई साथ दिन्छु नि, हेर्दै जानु न। सधैँभरि मलाई जस्तो सोही भन्ने आज आएर देविकाको अगाडि सुर्केँ म। लक्ष्मी होइन, म त्यस्तो नभन्नु, किनभने म नि गलत हो कुमारसँग बस्नु होइन, बस्नु पनि कारण छ क्या, तपाईँहरूलाई थाहा छैन होइन। त्यही त धन्न छ। के भयो फेरि देविका, खोइ पहिला मलाई यो देविका सिस नराम्रो लाग्थ्यो, मैले भन्ने त गलत एउटा कुरा भाउजूलाई तान्नु न रे। खोइ भाउजू कहाँ हुनुहुन्छ र? हारे भाउजू आउनुभयो। म त भाउजूको त म भने त मेरो त आमा मलाई अहिलेसम्म नराम्रो भन्नु भएन, त्यही टिकटकमा आएर नराम्रो भयो भाउजूको रे मेरो, त्यही पनि यो काण्ड आएर हो, नभए अहिलेसम्म मलाई भाउजूले फलानी यस्तो भनेर मलाई भाउजूले भन्नु भएन नि अहिलेसम्म। म बिहा गरेर यत्रो भयो त भनेर भन्नुहुन्थेन, तको शब्द यो टिकटकले काण्ड आएर भन्नुभयो, नभए कहिले त मलाई कहिले पनि भाउजूले नराम्रो। म त खम्बा हो, मेरो आमा पछिको आमा हो, मलाई बोलाउनु नबोलाउनु मलाई फरक परेन, तर मेरो भाउजू भनेको मेरो आमा हो। म जत्तिकै गाली गरे पनि जे गरे पनि मेरो आमा मेरो भनौँ न हो। कुमार त बिचरा भरममा नि, कुमार त एकदम आउनु भएको छैन लाइभमा अरे। अहिले दाइको लाइभमा देखेको थिएँ भाउजूलाई त मैले। म त मेरो भाउजूलाई त म त मेरो दुईवटा भदा भदैनीको आमा हो होइन। त्यही मलाई त्यत्रो बेइज्जत गरे मेरो दाइलाई यसको खानदानी कट्टु किनिदिएको भनेर भने त म भाउजू भन्छु होला। हेर्नु न, वैशाखमा नेपाल जाऊँ, म हाल्छु जेल, तर मेरो अर्कै कारण छ, तपाईँहरूलाई थाहा नै छैन, हेर्दै जानु होला। प्रुफका साथ लगेर बकाइदा लगेर हाल्छु। ए अघि आउनु भएको थियो, म गलत हो, मलाई कुमारसँग बसेको उसमा गलत लगाएर कानुनमा लगेर ठग्राए नि म त्यो हो, म बसेको हो, म अनि कारण छ यस्तो यस्तो भएर बसेको भन्छु। तर देविका कुमारसँग नबसेको भए एकदम राइट हुन्थ्यो अरे। अब बसेँ सिद्धो, यसले फेरि भिडियो कल हानी यहाँ लाइभ बसेको बेला। कहाँको कुरा गरेको पाइन्छ तिमीहरूलाई, कसैको कुरा गरे छैन हामीले। हजुर सही हो दिदी। अरे उमा पौडेल, म बस्दिनँ म त। ओइ लभली भाइ, तिमीलाई चाह्यो भने है लभली भाइ, तिमीले हाम्रो दाइले आरोप लगाइरह, तिमीले कहिले बोल्यौ भाउजूसँग, तिमी कहिले भाउजूसँग बोलेर नराम्रो कुराहरू गर्यौ, कसलाई कहिले मिनालाई पठायौ होइन? तिमीले गर्दा पनि त भाउजूको जिन्दगी बर्बाद, गाली खाइरहेको छ, लाइभमा युट्युबमा आइरहेछ होइन। तिमीले म्यासेज गरे अरे, तिमीले फोन गरे अरे, के हो यो कुरा हो? भाउजूलाई एकचोटि मेरो भाउजूलाई सेयर गर त, भाउजू बोल्छु भन्थे, त्यस्तो नि हुन्छ र? तिमीले म्यासेज गरेको नि त गालीको कुरा होइन, मेरो भाउजू त्यस्तो छैन नि भाइ, लभली भाइ। तिमीले मिनालाई भनेको रे त, मिनालाई प्रुफ दिएको छौ रे त, के प्रुफ देऊ तिमीले? अनि जब एउटा आफ्नो घर बिगाऱ्यो भनेर यो मिनाले चाहिँ अर्काको तिमीसँग खेल खेलेर किन गाली गरेको मैले, ममासँग रेकर्ड आएको छ अरे। तिमीले त अनि प्रुफ लिएर भन्नु के अरे, प्रुफ त मिनालाई दिएको रे त तिमीले। जाउ न तिमीले दिदीलाई गएर सोध जाउ त, म त सुन्दिनँ।
तिमी रक्सी खाएका छैछौ भन त, म तिमीलाई तान्छु। तान्छु। गलत साबित गर्नका लागि तँ जस्तो आइमी होइन मेरो भाउजू होइन। मिनाले त गलत साबित गर, मेरो भाउजूलाई बोला त गाई।
दिदी एउटा कुरो भन्छ दिदी, म भर्खर ड्युटीबाट आएको, म 2 मिनट पनि भएन ड्युटीबाट आएको दिदी, भर्खर पार्टी थियो होइन, म आएर भर्खर यत्तिकै बसेको छु।
त्यही त काले भाइले उसले जाँड खाए बेला भन्यो होला। अनि तिमीले मिनालाई कुन
मैले भनेको प्रुफ लिएर भन्नु कि त्यसलाई प्रुफ लिएर भन्नु त्यो मिना बानियालाई होइन। मैले आएर भर्खर
मिना बानियालाई तिमीले कतार हुँदै मलाई मिनाले कतारमै भने कि कतारमा मिनालाई भेटेको मैले, मलाई नै भने कि मिनाले
के भनेको
तिमीसँग बोलेको अरे, तिमीले पैसा हालिदिएको अरे, तिमीसँग खोइ के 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 गरेको अरे भनेर मलाई भनेको यार मिनाले। अनि मैले अब त्यहाँ के भन्नु
मैले पनि आज भोलिबाट म होइन, भोलिबाट म पागल भएर जे पाएँ त्यही भन्नु भन्दै हिँड्छु, त्यो सत्य हुन्छ दिदी?
खोइ अब त्यो त अब ऊ सोध
अनि प्रुफ लिएर भन नि त्यसलाई, त्यसलाई प्रुफ लिएर भन, त्यसले हो मलाई फोन गरेको फेसबुकमा।
दुधले नुहाएको कसैले छैन, कसैले नराम्रो नभन है।
सुन न
मेरो भाउजू त्यस्तो छैन है, म ग्यारेन्टीको साथ दिन्छु।
यता सुन्नु, मैले तपाईँको भाउजूलाई चिन्दा पनि चिन्दिनँ होइन, उसले मसँग तिमी बोल्छौ अरे हो भनेर मलाई एउटा कहाँबाट फेसबुकमा जोडेको अरे, मैले उहाँलाई चिन्नु पनि छैन, मैले चिन्न पनि चिन्दैन उहाँहरूको। मैले जस्ट कुनै बेलामा त्यो डल्ले खुर्सानी एउटा चिन्दाखेरि तपाईँ पनि आउनु भएको थियो, उहाँहरू पनि हुन्थ्यो, हामी एउटा साथी थियौँ पर्सनलमा काहीँ पनि थियौँ।
ए लभली भाइ, मेरो भाउजू त कुनै त्यो त गलत साबित गर्नको लागि भने कि हो कि मिनाले त।
अनि दिदी मान्छेलाई कसरी के अरे भड्कम भएको के मान्छेलाई फाल्तु त्यही मात्रै हो।
मेरो अब दाइ नै लानु छ भने बरु सर्लक्क लगे हुन्छ, तर मेरो भाउजूलाई अम्ला नउठा भनेर भनेको छु मैले। मेरो भाउजूलाई अम्ला नउठाउने काम नगर भनेको छु, सिधै कुरा।
यो त अब अरू त अहिले बौलाउँदै हिँडेको छ त, कसलाई के गर्नु कसले ए कामना साई भन्नेले त्यहाँ भनिरहेर चाहिँ मसँग रेकर्ड आएको छ कि पहिला प्रुफ लिएर आउनु यार, मैले त्यस्तो गरेको छु भने।
मेरो भाउजूलाई काले भाइ बोलेन, मेरो भाउजूलाई अम्ला उठाउन नउठा मिना, मैले सिधै भन्दैछु। कहिले रेकर्ड छ अरे, के रेकर्ड छ दे। मेरो दाइ लैजा बरु मलाई खल्ली बली मतलब होइन। मेरो दुईटा भदाइ भदैनीको मैले यो कुरा तिमीहरूलाई एक वर्ष अहिले कुमारसँग बसेको म एक वर्ष भयो, तिमीहरूको लभ परेको 2 वर्ष भयो। मैले छुट भन्दाखेरि मलाई के भने तिस, मलाई मुखा लात हानेर हिँडेको थियो थिएन तिमीहरू दुइटाले। अहिले के भयो? मलाई गाली गलोच, मेरो चरित्र अम्ला उठाएर मलाई चरित्रमा दाग लगाएर के पाइस्? तेरो चाहिँ खुदमा मलाई केही फरक पर।
एन्टनी सुन्नु, यता सुन्नु देविका दिदी है, देविका दिदी है, म तपाईँलाई पनि टिकटकबाट मैले दिदी मानेको हो, मैले तपाईँलाई चिन्दैन चिन्दिनँ, तपाईँको के थाहा पनि छैन, मलाई थाहा पनि छैन।
भाउजूलाई बोलाउनु त गाई, मैले भाउजू बोल्छु भने तिमीसँग बोलाउनु त गाई।
ए ल बोल्नु
त्यहाँनिर लाइभ सेयर गरेर कोही मेसेन्जर कहाँमा न फोन गर त, भाउजूलाई मेसेन्जरमा फोन गरेर आउनु भन त। मलाई यो कुरा फाइनल गर्नु छ, किनभने मलाई यो बोलाउनु, बोलाउ त, मलाई मन परेको छैन। म यहीँ छु रे, दिलीप दाई सोल्ठाजी नि आउनु भएको, दिलीपले लगाइदिए अरे अझ
हो। पहिले दिलीप बस्नेत भन्ने, म भन्ने, त्यहाँबाट गएर एउटा उसमा भन्ने, हामी एउटा सम्झना भट्ट भन्ने, हामी ग्रुपमा थियौँ, हामी बोल्थ्यौँ होइन। त्यहाँबाट दिलीप भन्ने मान्छे कसले के भन्यो भने उहिले मलाई कहाँबाट चाहिँ कताबाट एड गरेर के अरे त्यो के अरे के बस्नेत अरे त्यो के अरे कुमार सरको बुढी, तपाईँको के अरे भाउजूको नाम के अरे, उहाँले मलाई कहाँबाट कसैले नम्बर त थाहा छैन, बाबु यस्तो यस्तो छ, मलाई बाबु भन्नुहुन्थ्यो, बाबु यस्तो यस्तो छ अहिले के अरे दाइले यस्तो भनेर त्यो कुरो मैले एकपल्ट त्यो चाहिँ भएको है, त्यो कुरो मसँग अझै पनि प्रुफ छ त्यो कुरो मेरो।
सावित्र बस्ने के अरे, त्यो त उनीहरूको दाई भाउजूको कुरो भएको नि त। मेरो भाउजूले तिमीसँग नराम्रो कुरा त गरेको छैन नि।
हो त्यो बेलामा त्यो भाउजूले मलाई कहाँबाट कसको आफ्नोबाटै कसको मोबाइलबाट फोन गरेर बाबु तपाईँले चिन्नुहुन्छ होला, दाइसँग तपाईँले कुरा गर्नुहुन्छ, दाइ लाइभमा तपाईँ दाइसँग राम्रो साथी छ, दाइ कहाँ जानुभएको हो, यहाँ भाउजू टेन्सनमा छ भनेर मलाई एउटा भन्नुभएको थियो। अनि मलाई कहाँबाट मिना बानियाले मेरो लाइभ हेरेको रहेछ, देखेर तिमी त्योसँग बोल्छौ हो, तिम्रो केही छ त्योसँग फोटोहरू भन्दाखेरि, ए दिदी उहाँ आफ्नो जिन्दगी छ, बच्चा भएको मान्छे, मेरो पनि छोरो छ, मलाई थाहा छैन।
तिमीलाई म्याच पर्सनलमा फोन गरेर भनेको त्यसले?
पर्सनलमा बकाइदा फोन गरेको, मैले त्यो को कोलाई पठाएको नि थिएँ, अझै पनि मेरो फेसबुकमा मेसेज त हुन्न, अझै पनि साथी छौ।
होइन होइन, मिना बानियाले तिमीलाई पर्सनलमा फोन गरे कि?
हो फोन गरेर त्यहाँबाट बाबु त्योसँग केही छ कान्छ, मैले चाहिएको दिदी मसँग केही पनि छैन होइन, मैले जस्ट एउटा दुईवटा
लाज नपच्यो कि नकचरी बोलाऊ नै त्यसलाई। आफू दुनियाँ ठाउँमा सुते हिँड्ने भनेर मेरो भाउजूलाई अम्ला उठाउन लागेको कि लाज नपच्यो कि नकचरी बेसे आइ नै मादर छु।
त्यही त म त अहिले भर्खर ड्युटीबाट आएको त पुरै फेसबुकमा गटट मेसेज आएको दिदी यस्तो यस्तो रे लभली भाइ यस्तो रे यस्तो भनेर आएको त, ए प्रुफ लिएर आएको कि
यो काण्डले यसो न लभली भाइ, यो काण्डले किनभने भाउजू अति सुसाइड गर्न लाग्ने अवस्था भएको छ। तिमी पनि पर्ने भयो क्या। तिमीले मिनालाई के प्रुफ पठायौ?
मलाई त फरकै पर्दैन, म गलतै छैन त यार, म 16 घन्टा आज पार्टीमा ड्युटी गरेर आएको छु यार।
तिमीले मिनालाई यो सफाइ दिनै पर्छ। तिमी लाइफमा गर, त्यसको लाइफमा गर। तैँले के प्रुफ?
कस्तो सबै दिनु, मैले कसको बाउको के बिगारेको छु सबै दिनु हो मैले, म त मतलबै छैन त।
तिमीले होइन, तिमीले मिनालाई
मेरो फेसबुक खोजेर मलाई के अरे गोर्नी त्यहाँबाट भाइ के छ भनेर सोध्ने, अनि गएर उनीहरू के हुन्छ, उनीहरूको जिन्दगी को हुन्छ, अनि गएर मलाई तनाव दिने।
होइन, तिमी बोलेको हो कि होइन? भाउजूसँग कोसँग म्यासेजहरू छ अरे, कोसँग के के छ अरे भन्ने सुनेको छु। हेलो
म कहाँबाट बोल्ने, मसँग के छ र बोल्ने भनेको मलाई के थाहा हुन्छ यार।
हजुर, म बोलेको देविका, म बोलेको।
हेलो, मेरो भाउजू, म मेरो भाउजूलाई अम्ला नउठा भनेर मिना बानियालाई भनेको छु मैले, सिधै कुरा। आउन मान्छे लाग्छ लैजा दाइ, लगिसकिस्, 2 वर्ष अगाडि लगिसकिस्। म दाइलाई पनि केही भन्दिनँ। तँ जाँठी घरमा स्वास्नी हुँदा हुँदै छोराछोरी देखि देखि हाम फाले कि होस्, मैले नहिँड नहिँड भन्दा भन्दै प्रुफले भन्, भाउजू लगेर हाल्दै हुन त वैशाखमा म नि आउँछु, हुन त तपाईँले मलाई साथ दिनुहुन्छ भने थाहा भएन।
होइन होइन, मैले गाउँबाट चाहिँ यस्तो कुरा सुनेपछि मैले हजुरलाई दाइ, मैले गाउँबाट इनबक्समा चाहिँ के म्यासेज गरेको थिएँ नि दाइ, यस्तो यस्तो हो भनेर मैले म्यासेज गरेको थिएँ होइन।
ल यता सुन्नु है, हो सुन्नु त, के अरे हाम्रो के अरे कुमार सर
त्यो भनेर चाहिँ मैले म्यासेज गरेको थिएँ।
हो हो,
अनि नराम्रो कुरा चाहिँ के के देखाइछ अरे मिनाले, प्रुफ छ भने केही न देखा भन्नु।
नराम्रो 15वटा म्यासेज छ अरे त्यसो भनिरहेछ अघि लाइभमा पनि।
मैले के भनेको नि उहाँले यस्तो यस्तो सुन्नु दिदी, यस्तो सुन्नु है, उता सुन्नु है दिदी, मसँग केही छँदै छैन।
अहिले मलाई पनि
लगभग म एक वर्ष भयो उहाँबाट उहाँको ग्रुपमा म छँदै एक वर्ष होइन, 8-9 वर्ष 8-9 महिना पहिला भयो म ग्रुपमा छँदै छैन।
मलाई थाहा पनि छैन दाइ। दाइ हेर्नुहोस्, म होइन, म एउटा मेरो घरबार भएको मान्छे होइन, म यस्तो अरू
म यहाँ के अरे हाम्रो
मेरो भाउजू कोहीसँग बोल्दैन, थाहा नै थाहा छैन र भने त्यो आफ्नो आफू 100जनासँग सुत्यो भनेर अर्कालाई पनि त्यो मामला उठाउन लागेको क्या।
यस्तो हो कि दिदी, ए भगवान्, मैले भनिहालेँ नि हो, उहाँले मलाई इनबक्समा कुरा
मलाई कतारमै हुँदा भने कि मिना बानियाले मैले भेटेको काले भाइ, ए गड प्रमेश, मैले कतारमा भेट्दाखेरि 3जना खान, हामी 4जना थियौँ त्यो रुममा। के भनेको भने काले भाइसँग यस्तो यस्तो गरे अरे, मसँग प्रुफ छ भनेर भने कि हो। अनि मैले ए
लिएर भन्नु नि त दिदी, सजिलो छ त, लिएर भन्नु नि त त्यसलाई।
मनमा नै भने, मैले चाहिँ मनमा नै भने कतारमै आएर कतारमा किन लडाइँ गर्नु यहाँ, किनभने नेपालको जस्तो टुमुक टुमुक गरेर होइन भनेर हो क्या मैले।
मसँग छैन, मलाई थाहा छैन बानी। किन हो कि मान्छेहरू किन रिस गर्ने कि यार, गोरेर खाना दिएर हो, गोरेर खाना दिएको
भोलि पुलिस चौकीमा ल्याउने रे, मलाई जाउला खेल हिँड भनिरहेको छ भरत दाइले।
जानु जानु जानु
अनि त्यहाँबाट मलाई जाउला खेल हिँड्ने भनिरहेको छ, 15वटा म्यासेज छन् रे।
जाउलाखेर ल्याएपछि मिना बानियालाई झिकाएर तैँले प्रुफ ले भनेर भन्नु। त्यसले हो, त्यसले उचालेको भरतलाई त्यसले ए सुन्नु, भरतलाई त्यसले उचालेको फोन गरेर बक्काइदा तेरो बुढी यस्ती भनेर मैले खुद सुनेको, भरतले पनि त्यहाँ फोन गरेको
म भोलि झिकाउँछु त्यसलाई।
होइन।
हो।
उसलाई चाहिँ कसरी हुन्छ भरतले त सुन्नु है देविका दिदी, कसरी हुन्छ भरत त भरतलाई बिगारौँ, भरतलाई आफ्नो बनाऊँ, उनीहरू दुईवटा घरबार बिगारौँ भन्ने मात्रै छैन।
वल्लो खाट र पल्लो खाट बसेर
भनेको दुईवटा बच्चा छ यार, मेरो पनि मेरो छोरो अहिले 12मा कम्प्युटर साइन्स लिएर पढ्दैछ होइन, मेरो पनि छोरो छ।
अनि
बुढी त अहिले मैले दुबईमा अर्को बिहा गरेको छु, म आफ्नो जिन्दगी खुसी छु होइन। अरे उहाँको आफ्नो जिन्दगी छ हो, एउटा साथीको नाताले हामी ग्रुपमा थियौँ, गेम खेल्थ्यौँ, हाम्रो के अरे हाम्रो के अरे यो के अरे टल्ली खुर्सानी दाई, त्यहाँबाट भएर सावित्र बस्नेत होइन, त्यो हामी गेम खेल्थ्यौँ।
म मेरो आइडीबाट आउँछु ल, यो मोबाइल मैले चोरेर उ गरेको लाइभ आएको हो, म मेरो मोबाइलबाट आउँछु। मैले अहिले मोबाइल चोरेको हो कि अहिले मैले हेरेको हो, उता सुतेख।
अँ दाइ ल ल ल ल मोबाइल आफ्नो लिएर आउनु जानु, आफ्नोबाट बोल्नु राम्रो
म त दङ्ग पर्थेँ ड्युटीबाट झन् खुसी भएर आएर यसो अब
होइन। होइन भाइ, यो कुरा त मलाई मिना बानियाले कतारमै हुँदा भनेको, म चुप बसेको मात्र हो।
ए दिदी, मैले तपाईँलाई पहिले नै भनेको, तपाईँले नि मलाई फोन गर्नुभयो, भेनासानी म बोल्छु, दिदीले पनि फोन गरेँ, मैले होइन फोन गरेको होइन त्यो बेलामा
आफू त्यो त तिमीलाई त्यो त फोन गर्नुको कारण त मिना बानियाले, यसो न, त्यो त फोन गर्नुको कारण त मिना बानियाले मुख छाडेको थियो तिम्रो लाइफमा र त्यही भएर रेकर्ड माग्नको लागि भने हो नि त्यो त।
हो त्यो फोन गरेको होइन। त्यहाँबाट उसले पनि भाइ तिमीसँग यस्तो छ अरे हो भनेको, मसँग केही पनि छैन, म चिन्दा पनि चिन्दिनँ।
यस्तो हो कि लभली भाइ सुन्नु न, सावित्रा भनेको बिचरा एक त पीडित भइरहेछन् अहिले, जसले जे भने नि सबैभन्दा पीडित भनेको सावित्रा हो।
ए भगवान्, मलाई सुन्नु न, उहाँले आफ्नो दुःख गर्नुभएको छ, म आफ्नो दुःख गरेको छु।
तपाईँ केही बोल्नु भएको छैन भने त्यही तपाईँको कारणले गर्दा अघि भरत दाईले बोलिराख्नु भएको छ कि लाइभमा कि फलानाले मेरो
म जाँड बोलेको तपाईँ बुझ्नुहुन्न यार, तपाईँ बुझ्नुहुन्न, तपाईँको पनि दाजुभाइ छै छैन दिदी?
यस्तो हो कि दाजुभाइ भए पनि भाइ,
अनि जाँड बोलेको रक्सी खाएर रोएको छ त लाइफमा यार, मसँग रेकर्ड आइरहेको छ त।
जाँड यसो न काले भाइ, जाँड खाएर भन्दा पनि मिनाले चाहिँ प्रुफ दियो कि प्रुफ छ भनेर दिएको हो क्या।
अनि के अरे केही नभनेको छ उसलाई कसैले नउचालेसम्म भरत कसरी बोले त त्यसरी आफ्नो बुढीको बारेमा?
टोललाई सोध्नु नि त, भरतलाई गएर सोध्नु, मिना बानियालाई सोध्नु, तपाईँ यहाँ
भरतले
तपाईँले यो कुरा तपाईँले मिनासँगबाट तपाईँले ऊ लिनुपर्छ नि त।
कसरी क्वेसन गर्नुहुन्छ मलाई?
मिनासँग कुरा राख्नु पर्यो क्या तिमीले,
अनि
मैले के भनेर कुरा राख्ने, त्यसलाई लिएर आउनु यहाँ।
बोलाउ यहाँ बोलाउ।
मैले कुन दिन तिमीलाई नराम्रो भनेको थिएँ र तिमीले यो कुरा भरतको बुढीलाई भन्यौ र भरतको बुढीको र मलाई जोड्यौ कि प्रमाण ल्याऊ कि तिमीले यसको क्षतिपूर्ति ल्याऊ भन्न सक्नुपर्छ तपाईँले।
यस्तो गर्नु क्या तारा सिस्टर, यहाँ सुन्नु, मलाई मिना बानियाले कतारमा भेटेको हो, हेर्नु, भेटेर भनेको खुद हो, के भनेको भने
अघि बिचरा भरतले म तपाईँलाई सेयर गरेको, भरत दाईले खुदै लाइभमा आएर भन्नुभएको छ।
म हेरिनँ, म दिदी म अहिले मलाई मोबाइल हेर्न दिनुहुन्न किनभने म यो कन्ट्रोभर्सीमा आउँदिनँ, तर मलाई भाउजूको म जति जे गरे पनि मेरो खम्बा हो, मेरो आमा पछिको आमा हो, मलाई जसुकैले जेसुकै भनौँ मलाई फरक।
ल ठिकै छ, मिना र भरतको जेसुकै होस् त अलग पाटो छ, जेसुकै गरौँ, तर पनि त्यो बिचरा त्यो सोझो आइमेलाई किन बिचमा पार्ने? उसलाई त बाँच्ने अधिकार त छ नि।
अनि ए दिदी काहीँ प्रुफ नपार, मिना बानियाले
ए तारा म्याम, यो क्वेसन गर तपाईँले भरत गएर उसलाई सोध्नु है, मिना बानियालाई सोध्नु, बुझ्नु भयो नि। फेरि म बौलाउन पऱ्यो भने होइन, म एकदम सिधा मान्छे होइन, मैले
चुप न काले भाइ, म यो पनि बुझ्दैन त,
होइन, हामीसँग बौलाउनु पर्दैन कि काले भाइ, तपाईँले चाहिँ तपाईँमाथि यत्रो आरोप आइसकेपछि तपाईँले जुन
तपाईँलाई भन्दैछु नि फेरि म ड्युटी 16 घन्टा गरेर आउँदैछु आज।
बोल्नु पर्यो नि त तिमीले।
नम्बरबाट कुरा गरेर तपाईँले यो कुरा मिनालाई भरतेको
हेलो, प्रुफ लिएर आउनु त, प्रुफ लिएर आऊ, प्रुफ लिएर आऊ त यार, प्रुफ लिएर
मिनालाई बोलाऊ,
बुढीलाई सबैजना
आउनु त, प्रुफ लिएर आउनु यार, प्रुफ लिएर आऊ।
मिनालाई बोलाऊ, आइज भन तिमीले।
त्यही त बिचरा प्रुफ लिएर आइछ भने काले भाइले पनि नराम्रो भने होइन, तर मिनाले चाहिँ के
मैले
तपाईँ राम्रो मान्छे हो
भन्नु
के भने हो, बोलेको हो।
बाबु, सुन्नु न, तपाईँ राम्रो मान्छे हो, तपाईँलाई गलत भनेको छैन, तर तपाईँमाथि औँला उठेपछि सुन्नु न,
सुन्नुहोस्, यता सुन्नुहोस् तारा म्याम, सुन्नु तारा म्याम, यता एउटा कुरो सोध्छु है, एउटा कुरो सोध्छु है, एउटा कुरो तपाईँलाई भन्छु है, हो बोलेको हो। त्यहाँ हाम्रो के अरे भरत सरको के अरे बुढी के अरे सावित्री के अरे म्यामले हेर्दै हुनुहुन्छ भने हो, उहाँसँग बोलेको हो। कसरी बोलेको भन्दाखेरि हाम्रो डल्ले खुर्सानी भन्ने दाई घरमा फोन नगरेर एकपल्ट हँको बुढीसँग उहाँले त यस्तो यस्तो भयो अरे बाबु, तपाईँ त्यहाँ लाइभमा बस्नुहुन्छ, दाइलाई फोन गरिरहनुहुन्छ, हामीले देखेको हुन्छ लाइभमा, तपाईँको नजिक हुनुहुन्छ, दाइ के अरे बिजी भयो फोन नगरेको भनेर त्यो बेला बोलेको हो।
तपाईँले ल ठिकै छ, यो कुरा हामीले मान्यौँ। तपाईँले एउटा कुरा के गरिदिनु पर्यो भने सुन्नु न भाइ, तपाईँले एउटा कुरा के गरिदिनु पर्यो भने तपाईँको कारणले गर्दाखेरि भरत र भरतको बुढीको यतिसम्मको भएको छ भनेपछि मिना त तिमीलाई मैले के भनेको थिएँ, तिमी आऊ आएर समाजमा कुरा गर कि प्रुफ ल्याऊ, यसरी बोल्न तिमी पाउँदैनौ भनेर चाहे रक्सी खाएर बोल्नु तँ भनिदिनु पर्यो नि त।
हो हो काले भाइले भन्नु पर्यो त्यसलाई।
तपाईँको कारणले गर्दा भरतले रात दिन रन्डी र राणी भन्दै गाली गरिरहेको छ बिचरा।
मलाई त थाहा, मैले त हेर्नु एक वर्ष भयो होइन, एक वर्ष भयो मैले त उहाँहरूको लाइफमा पनि जान्न, मलाई मतलब पनि छैन, म आफै लाइफमा आफै म इन्जोय गरिरहेको छु, रमाइरहेको छु होइन। यो पनि दिललाई पनि थाहा छ, यो कुराबाट म एकदमै टाढा भइसकेको छु।
हो हो
कि अब कि सावित्रा भाउजूले केही गलत बोलेका छन् तपाईँसँग भने हो उनले यस्तो भनेको थियो र मैले भनेको भनेर सक्नु पर्यो नै।
एक वर्षपछि कहाँबाट फेरि आयो यो?
तपाईँमाथि त चरित्र उठेको औँला उठेको छ नि त काले भाइ, हामीले त्यो भन्न खोजेको हो कि।
तपाईँसँग के प्रुफ छ? उठेको छ भने त्यो मान्छेले बोलाउनु न तपाईँ, यदि तपाईँ एजुकेटेड पर्सन हो नि म्याम,
ए भगवान्, त्यही भएर त अहिले तपाईँलाई
त्यही भएर त यहाँ बोलाउनु पर्यो भनेको क्या पागल।
बोलाउनु न।
भनेको त बाबु, तपाईँ कस्तो कुरा उल्टो बोलेको हो?
तिमीले यसो भन न,
तपाईँको गल्ती छैन भने तपाईँको केही
म त अहिले
यहाँ सुन न काले भाइ, काले भाइ बौला
गल्ती
अहिले भर्खर ड्युटीबाट आएको, दङ्ग पर्थेँ, मोबाइलमा पुरै आएको, यस्तो यस्तो नाम लेखेर भन्छ
नबौलाका तेरा बाउ चुप। यहाँ सुन, यसो गर यसो गर, मलाई पनि भनेको मिना बानीले, मैले तिमीलाई सोधेँ कि सोधिनँ? सोधेको हो। तिमीले के भन भने मिना बानीलाई बोलाऊ, तँलाई मैले कहिले प्रुफ दिएँ?
सोधेको मलाई एक वर्ष बेलामा।
तिमीले चाहिँ अमला अब मिना प्रश्न सोध्नु पर्यो तिमीले मिना बानीलाई।
म त कसम हेर्नु होइन, बाबुआमा पनि आफ्नो ठाउँमा छन्, मेरो बुढी पनि त्यस्तै हो, छोराछोरी पनि म बौला भयो भने होइन यस्तोसम्म गर्छु म, रात दिन ठोकेर बस्छु फेरि म।
हो बिचरा, किनभने काले भाइलाई अम्ला उठेको छ।
किनभने एउटा केटीको लागि सुन्नु, यत्रो 1900 जना मान्छे हुन्छ, एउटा केटीले मेरो सुनको सिक्री लिएर जाँदाखेरि दुईवटा मोबाइल लिएर जाँदा मलाई 21 महिनासम्म दिँदाखेरि पनि त्यसलाई कुनै दिन हात हाल्ने म रात दिन कुटे खाएर लाइफमा कुटे खाएर हिँड्ने मान्छे म। छोरी मान्छेलाई म हात उठाएर, छोरी मेरो आमा पनि छोरी मान्छे, बुझ्नुभयो नि, त्यति इज्जत गर्छु छोरी मान्छेलाई।
त्यो हो। सुन्नु न, तपाईँले गलत गर्नुभयो भनेको छैन, अघि उहाँकै सावित्रा दिदीकै बुढाले भन्नुभएको छ, चाहे रक्सी खाएर होस् चाहे राम्ररी होस्, किनकि यो कुरा नआएसम्म कि यो कुरा बाहिरै आउँथेन, यत्रो महिनासम्म हामीले सुनेकै थिएनौँ।
होइन सुनेको थिएँ दिदी मैले त, यो त एक वर्ष अगाडि के भनेको मिना कतार नआइकन
यसरी बाहिर सुन्नु न, यसरी बाहिर त आएको थिएन नि त, मिडियामा त आएको थिएन नि त यसरी आयो त। अनि
कतारबाट प्रुफ पठाइदिए कि कतारबाट अझ के भने कि भने
बिचरा त्यही कारणले गर्दा अहिले अघि उहाँ भाउजूसँग झगडा गरिराखन्।
सुन्नु, टिकटकमा हाम्रो एउटा फ्यामिली थियो, मैले उहाँलाई के अरे भरतको बुढी भने पनि सुरुमा चिनेको थिइनँ होइन, त्यहाँबाट उहाँले काँडा जोड्नु भयो। डल्ले खुर्सानीले एउटा मैले दाई मानेको थिएँ, दिनमा दुईचोटि फोन गर्थेँ, दिनमा हाम्रो 5चोटि कुरा गर्थेँ, मैले ल्यान्डलाइनबाट फोन गर्थेँ। इभन दिदी पनि त्यहाँ जानुहुन्छ, हामी त्यही ग्रुपमा नाच्ने गाउने हामी बस्थ्यौँ साथी थियो होइन।
हो नराम्रो होइन।
त्यहाँबाट जब त्यहाँ गएर त्यहाँ आएर जब त्यो उसमा भरतको बुढी भनेपछि मलाई मेसेज आयो त्यही ममा, ओइ रानीको छोरो खाते त मेरो बुढीसँग बोल्न छ। ए भगवान्, मैले त्यहाँ मेसेज हेर्न नराम्रो केही बोलेको छु होइन, त्यही पनि उहाँले दाइ
त्यो रोल खेल्नु राम्रो होइन कि कसैको पनि।
अनि यहाँ सुन्नु, अझ मिना बानाले के गरे कि गड परमेश्वर भरतको बुढी भनेर इमो खोलेर काले भाइसँग कुरा गरेको 100% लेखेर दिन्छु। किनभने बकाइदा उसले पुरो भाउजूलाई साइड लाउनको लागि उसले बकाइदा भनेकै नै छ, मिना बानले भनेकी नै हो मलाई। अनि हो भनेर म चुप लगाइबसेँ कतारमा आउँदा,
यसको मासु नखाइकन म साइड लाग्छु, म यसको मासु नखाइकन म साइड लाग्छु।
म आफ्नो जिन्दगी कति आनन्दले जिइरहेको छु, त्यति अहिले मैले न केही खान्छु, आनन्दले जिइरहेको छु आफ्नो आफ्नो होइन। भर्खर भर्खर बिहे गरेर झन् आशीर्वाद दिनु भन्यो, दिमाग खराब ड्युटीबाट आएको यार
किनभने हो म कुमारसँग बस्नु गलत हो, मलाई पनि कति दुःख दिएको, मेरो कति चरित्रमा औँला उठेको छ भन्ने कुरा मलाई
यस्तो हो कि गलत र सही भन्ने कुरा। ए देविका, एक वर्षसम्म चाहिँ गलत भइरहेको छ त यार।
हुँदैन। मेरो भाउजूलाई दुःख दिएको र मेरो भाउजूलाई भाउजू डिभोर्स दिने होइन भनिदिएको छु, डिभोर्स दिने होइन, त्यसलाई डिभोर्स दिने होइन है मैले भनिदिएको हो।
होइन। म त यता सुन्नु तारा म्याम, एक वर्ष भयो म कहीँ पनि छैन।
सबैले न्याय दिन्छन्, तपाईँ चुप लगाइबस्नु। त्यो त अब
अरे बे मान्छेले
अहिले इनबक्स
बाटाको मादल हो,
के गरेर
मेरी आमा इनबक्समा बुढो के अरे त्यसले पठाउँदिनँ भनेको होइन, त्यो टिकटकको इनबक्समा त्यसको फेक आइडीमा मैले अहिले मोबाइल हेरेँ होइन, मेरी आमामामा बुढी खाना खायो बुढो बाबा भनेर पठाएको रहेछ।
बाटामा
को सावित्रा
यसले बोल्दिनँ,
हेर्नु त फेक आइडीको नाम के रे
म्याम हो को यो मिल्की भनेको सावित्रा बस्नेत म्याम यहाँ भन्नु है, तपाईँ र म कुनै दिन नराम्रो बोल्ने हो।
त्यो एबाट उठेको छ नानी, त्यो फेक आइडीको नाम हेर त बाबु।
त्यो स्क्रिनसट हान्नु न।
नयाँ न्यानो तर किन अकाउन्ट भनेर भने।
त्यसको त्यो अकाउन्ट त्यसको हो, त्यो स्क्रिनसट गर्नु म पठाए, मसँग नि छ त्यसको फेक आइडी।
मैले राखिसकेँ, मैले राखिसकेँ, म्यासेन्जर राखिसकेँ, त्यो म्यासेज जति सबै राखिसकेँ मैले,
यता सुन्नु सावित्री म्याम, यता सुन्नु, हेलो हेलो, यहाँ को भरत दाईको भरत सरको बुढी हो सावित्री म्यामको मिल्की भनेको।
फोटो खिचेर राखिसकेँ मैले।
यता सुन्नु भाउजू, तपाईँ र म नराम्रो कुन दिन बोल्ने तपाईँ यहाँ भन्नुहोस् है, म त तपाईँ हो।
भाउजूले त बोलेकै छैन भनिरहेछन् कि लाटो पनि गज्याङ्ग्रे रहेछ जाठो।
अनि फेरि कस्तो भाइले गाँठो भन्छ कसैले?
अनि त्यहाँनिर मिना बान्नालाई चाहिँ लिएर आइज न, अनि उसले पो
मैले कहाँ मेरो के मेरो सासु आमा हो, अस्ति बिहा गरेको मेरो बुढीको सासु हो, मैले ल्याउनु तर त्यत्तिकै अब ड्युटीबाट आइरहेको छु, टाउको दिइरह यहाँ भर्खरै काम गरेर हो नि रिस उठ्ने
होइन सुन्नु न काले भाइ, सबभन्दा समस्या
सबैजना हाँसेको।
होइन त, होइन दाइ हजुरले, होइन दाइ हजुरले केही भन्नु गलत भन्नुभएको छ भने भन्नुहोस् होइन।
तपाईँलाई दाई भनेर उहाँले एउटा दुखेसो पोख्नु भयो होला, अलग पाटो छ। तर
उहाँलाई होइन सावित्री बस्नेतले मलाई कुनै दिन फोन गर्नुभएको हो हाम्रो डल्ले खुर्सानीको बारेमा भाउजूले भनेर, यहीँ हुनुहुन्छ भाउजू तपाईँ होइन, साँचो कुरा भन्दै
भाउजू र हो देविका, म भाउजू र म दाइ के अरे
हो। त्यही बेला मलाई बाबु
त्यो त दाइ भाउजूको विषयमा बोलेको हो नि त, तपाईँको विषयमा
भाउजू र म बोलेका हुन्।
हो त्यही हो हाम्रो त्यो दिनबाट हाम्रो कुनै सम्बन्ध नै छैन, काहीँ बोलेको पनि छैन, म चिन्दैन चिन्दैन, उहाँ आफ्नो लाइफमा हुनुहुन्छ, आफ्नो उस हुनुहुन्छ, म हेर्दैन हेर्दिनँ होइन, म लाइक कमेन्ट पनि गर्दिनँ, म आफै अब म यहाँ नराम्रो हुन्छ भने म आफै यिनीहरूले अब किन कन्ट्रोभर्सीमा पर्छ, म आफै अलग भएर आफ्नै जिन्दगीमा बोलाएर हिँडेँ, बुझ्नुभयो नि।
थोरै बोल्नु भएको। अब तिमीले एक्सन लिनु पर्यो नि त मिना बानीसँग, तैँले मेरोमा चरित्र किन औलो उठाइस् भनेर तिमीले नि
किन यहाँ गरौँ, यहाँ भोलि बिहान उठेर के अरे ड्युटी जानु पर्दैन, नत्र स्यालेरी आउँदैन, घरमा छोरो पाल्न परेन, बाबा पाल्न परेन यार, परदेशमा झन् अहिले भर्खर भर्खर बिहा गरेको छु,
पाल्यौ छोरो।
यस्तो के बाबु त्यो होइन, तपाईँसँग जुन मेसेन्जरमा कुरा गरे तपाईँले मिना दिदी मैले तपाईँलाई कुन दिन यस्तो नराम्रो भनेको छु सावित्राको बारेमा, मलाई चाहिँ सबैले मलाई अहिले सावित्रामाथि औँला उठाए, यो तपाईँले जवाफ दिनुपर्छ है भनेर तपाईँले भन्न त सक्नुहुन्छ नि त।
बुढीलाई खुसी बनाउनु। ए भगवान् छैन, त्यसमा नि अनफलो गरेको छ, नम्बर पनि छैन, लाइभमा पनि म त्यति हको जान्न सायद ब्लक छ के छ
डिभोर्स देऊ भन यो लाइफमा, डिभोर्स के को दिने नि, के को डिभोर्स दिने, को डिभोर्स they भन्न लाउने, किन दिने डिभोर्स छोराछोरी छन्, मलाई किन डिभोर्स दिने? कुर्ती को यो डिभोर्स?
सानो सानो हे भगवान्, यो दाइ पनि कहिल्यै नसुध्रिने भयो पहिलो कुरा।
अब
डल्ले दिदी पार्टीबाट यत्रो विधि चिकन सिकन लिएर टन्न खाना सुकाउनु अनि यसरी बोकेर आएको, हावामा गएर आएर खानै नमिल्ने बनाएको छ यार।
होइन त्यो त सोध्नै पर्छ बाबु, के अरे त्यही तपाईँकै कारणले गर्दाखेरि घरमा टर्चर भएको भने सोध्ने अधिकार भाउजूको नि हुन्छ।
सोधेको सोध्न त पाइन्छ पाइन्छ।
यता सुन्नु न, कर्मा लिएर भन्नु
सोधेको भए तपाईँलाई कुनै सुन्नु, तपाईँलाई कुनै गलत।
के भयो दिदी, सन्चै हुनुहुन्छ?
सानो गाजी भाइ तिम्रो दिदीलाई लिएर आऊ जाऊ यहाँ अब,
कसलाई रे
के भएर
किनभने यो सानो गाजी भाइले भन्नु तिम्रो दिदीलाई बोलाएर लिएर आऊ, सावित्री र काले भाइ बोलेको नराम्रो कुराहरू गरेको प्रुफ छ अरे है। मिना बानी आउनु पर्यो,
के भएर फेरि?
मिना बानिया आउनु पर्यो।
के होला कि नेपालमा काम पनि छैन, यो बेरोजगार भएपछि मान्छेलाई के गरौँ, कसलाई ठोकौँ, कसलाई बजाउँ, कसलाई कन्ट्रोभर्सी कन्फ्युज हुन्छ क्या हो यार।
के रे दिदी, देविका दिदी के रे?
हाम्रो यहाँ बिचमा सावित्री भाउजू अनि काले भाइको नराम्रो बोलेको नराम्रो कुराहरू प्रुफ छ अरे मिना बानियासँग, उसलाई ल्याउनु पर्यो।
न मैले उहाँलाई चिन्नु, उहाँ एउटा दुईवटा बच्चा भएको मान्छे यार,
ए मिना दिदीले भनेको रेकर्ड छ कि त्यत्तिकै अरूले भनेको तपाईँ?
रेकर्ड होइन, मलाई नि भनेको भाइ, मलाई नि खुद भनेको, रेकर्डै चाहिँदैन, रेकर्ड छ भनेपछि उसैले लिएर आइज भन्नुपर्छ, रेकर्डको कुरा हुन्न।
लिएर भन्नु न, रेकर्ड छ अरे, नराम्रो के भनेको रहेछ, के रेकर्ड रहेछ, लिएर भन्नु के, लिएर भन्नु होइन। मलाई केही पनि थाहा छैन यसको विषयमा, बुझ्नुभयो नि। जस्ट उहाँले एकचोटि मलाई फोन गर्नुभएको मलाई
यस्तो के त्यो अरूले त भनेको हो कि म त्यो बुझ्न खोजेको के या दिदी?
ए मलाई भनेको खुद के को नि, मलाई भनेको छन् चारजनाको अगाडि के को नि,
ए त्यसो भए त होला नि त, त्यसो भए त होला नि त।
त्यो मान्छे पनि ल्याउँछ। आफू दुनियाँसँग हिँड्ने अनि अरूलाई अम्ला उठाउने यार, कति सक्ने यार। मिना बानिया त मलाई मर भन्छस् नि, तँ चाहिँ मर। अब म त मर्दिनँ, तेरो त छोराछोरीलाई मतलब त गर्दिनँ, म त मेरो छोरालाई मतलब गर्छु, म त मेरो छोरालाई हटली माया गर्छु।
राँडी इज्जत भएकी मान्छेहरू सबै झगडा गर्न पठाउने त्यही रहेछ यार, मसँग झगडा गर्न पठाउने यस्तो उस्तो छ
एक वर्ष भयो, सुन्नु न, यहीँ हुनुहुन्छ सावित्री म्याम होइन, मैले त्यहाँको लाइभ पनि
आज सबै रेकर्ड आहा तारा सिस्टर,
भनेर।
एक वर्ष भयो के, एक वर्षभन्दा बढी भयो।
तारा सिस्टर आज जुन अब भन्दिनँ यो कुराहरू अहिले पर्सनलमा तपाईँलाई भन्छु होइन, जुन कुराहरू अब भन्न भनौँ यहाँ किन म बिचमा पर्नु, हामीसँग
हजुर ए मलाई पनि थाहा छ देविका, होइन म पनि यो कुरा नभनेको हो।
कुरो पाइसक्यो हामीलाई होइन, होइन माया प्रेम बसुन् गरून् बे गरून् हामीलाई फरक गरून्।
ए भगवान्, उनीहरू जेसुकै गरून् तर एकजनाले गर्दाखेरि चारजनाको फ्यामिली बर्बाद गर्न हुँदैन कि कसैले पनि। यो सावित्राको के दोष? कि ऊ अर्को केटासित हिँडेको हुनु पर्यो, त्यो बच्चाको के दोष भन्नु त?
बच्चाको के दोष हो? ए दिदी यो कुरा त मैले एक वर्ष अगाडि 2 वर्ष भयो यिनीहरू हिँडेको है, म बसेको अहिले 1 वर्ष भयो है। यिनीहरूलाई मैले कुकुरलाई भन्दा चाहिँ सम्झाएको कि गड प्रमेश, मैले दाइलाई त झन् भन्न लाज लाग्यो, छोडिदिएँ मैले तिन।
बिचरा एउटा छोरी मान्छेलाई कति तनाव दिएको होला भन्नु त।
मलाई कस्तो गरे, मलाई मर्न बाध्य बनाएन नि दिदी।
होइन क्या, मलाई कति तनाव दिएको छ, मलाई कति तनाव छ।
ए भए तपाईँको त बुढाले त कमसेकम साथ
ए साथमा बुढा भए पनि मर्न बाध्य बनाएका थिए ल।
आमामामामामा, जतिखेर आए पनि त्यही भनेको छ।
बुढा नहुने चाहिँ के अरे बुढा साथमा बुढा नहुने चाहिँ के
बनाएको थियो साथी होइन कि मैले तपाईँले फेरि कुरै बुझ्दैन कि देविका, सुन्नु न, यो बिचरा ल तपाईँले त गलत गरेको थियो, कुमारसँग गएको थियो, तपाईँलाई भने ल तपाईँले सहनुभयो, यो सावित्राले के गल्ती गरे त?
राम्रो हुन्छ, त्यही भन्दैछु त।
बिचरा यो सोझो मान्छे,
यही कुरो तपाईँको मिना दिदीलाई गएर भन्नु त, के अरे मिनालाई गएर भन्नु न, किन यहाँ भन्नु क्या दिदी कुरालाई?
हामीले त भनेको भनै छ,
कि कहाँबाट ल्याउने हो त?
अनि बोलाउनु तपाईँले
अहिले त भागी चाहिँ आइडी साइडी प्राइभेट गरेर,
कहाँबाट ल्याउनु? अहिले तपाईँले गर्दाखेरि अघि हामीले लाइभमा तपाईँको कुरा सुनेर पो यो कुरा आएको त।
निकाल्नुहुन्छ नि यार।
अघि त भाइसकेको चाहिँ आइडी साइडी उडाएर।
मैले त भने त सुन्नु, मैले यहीँ हाम्रो के अरे कता कता गयो, हाम्रो के अरे भरत सरको बुढी के अरे सावित्री बस्नेतमा यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु हाम्रो कहिले दिन बोलियो, कुन दिन नराम्रो बोलियो, उहाँलाई सोध्नु नि त।
यो सानो भनेको मर्छु भने किन मर्न भनेको त राँडीको छोरीको के खाइदिएर मर्नलाई?
उहाँ यहीँ हुनुहुन्छ त।
मेरो त बच्चा छ, रन्डीकी छोरी त किन मर्ने म? किन मर्ने? दुनियाँमा अर्काको बुढासँग नबस्ने को छ? म मात्र हो? म त यहाँ बाध्य, म के कारणले बसेको छु थाहा त
यस्तो सुन्नु न भगवान्, ए देविका सुन्नु न, एउटाको दुईटा जसको पनि हुन्छ, हेर्नु सुन्नु है।
खुर्ती।
अनि अर्को कुरा तपाईँ अब उसको जेठी बुढीले स्वीकारेछ, सबै परिवार छ राम्रो छ भने अरू बाहिरी मान्छेले कुरा काटेर के गर्छौ? तिमीहरू जलेर मात्रै मर्ने हो के? अरूले कुरा गर्ने यो विषयमा केही कुरै छैन।
म त मेरो त घर फ्यामिलीले स्वीकारेको बुझ्यो।
अनि
यहाँ सुन्नु न, अब म उसलाई मेरो यत्रो बेइज्जत गरेर मेरो अम्ला चरित्रमा उथल चुचल पारेर म कसरी भाउजू भन्छु? म उसलाई साथ दिन्छु कि मेरो भाउजूलाई दिन्छु त साथ?
ओ एक दुई दिन तँ नबोल्दाखेरि राम्रो गरेको थियो, तँ एक दुई दिन नबोल्दाखेरि राम्रो गरेको थियो, अहिले त ठिक भन्नुभयो देविका सिस ए राजको ठकुरी बहिनी।
भुकेर बस्ने राज थापा त मुजी आइज त माथि।
म त रात गए जाओस्, म त बिहान बिहान 10 बजे बिहान जाने हो।
हो कि सुन्नु न, अहिले हामीले देविका र मिनाको कुरा गरेकै छैनौँ, अहिले हामीले सावित्रा भाउजूको कुरा गरेछौँ। किनभने सबैले मिना देविका मिना देविका, झन् पीडित त सावित्रा भाउजू हो नि त।
यस्ता पीडित दिने उहाँ
ए तारा म्याम तपाईँको कुरा सही हो, ऊ भाउ यहीँ सोध्नुहुन्छ त, हाम्रो के सावित्री भाउजूले सोध्नु, म कहिले बोल्यो नराम्रो कहिले गरियो भनेर सोध्नु नि त उहाँलाई।
तपाईँले
फेब्रुअरीमा भेटेको रहेछ फोटो रहेछ होइन, भ्यालेन्टाइन डेमा चुप्पा गरेको फोटो रहेछ त, भ्यालेन्टाइन डे फेब्रुअरी।
केमा कहाँ भेट्टाएको रे?
अब यो कुरा नबोल्नु, पर्सनलमा गर्नु देविका। सुन्नु न, तपाईँले भोलि के गर्नु भने काले भाइ, तपाईँले एकपल्ट सुन्नु सुन्नु भर सुन्नु न,
म केही गर्दिनँ म्याम, म केही गर्दिनँ, कसम मेरो तपाईँले भनेर
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिम्रो लाइभ खोल, यहाँ सुन, तिम्रो लाइभ खोल।
पहिला कुरा सुन्नु न, एउटा कुरा मात्र सुन्नु न, पहिला सुन्नु न देविका, मेरो कुरा सुन्नु न।
तिमीले
भोलि तपाईँले के गर्नु भने एउटा छोरी मान्छेको इज्जत पनि हो, तपाईँको पनि परिवार छ। भोलि बिहान तपाईँले भरत दाईलाई कल गरेर, दाई मैले भाउजूलाई भाउजू समान मानेको छु, कसैको कुरा सुनेर मसँग नजोड्नुहोस्, तपाईँको बुढी त्यहीँ छन्, प्रुफ छ भने ल्याउनुहोस्, मैले के गर्नुपर्छ म गर्छु, नभए भने यस्तो मलाई चरित्रमा औँला नउठाउनुहोस् भन्नु के।
त्यही कुरो तारा म्याम, त्यही कुरो यहाँ सावित्रा म्याम यहीँ हुनुहुन्छ। सावित्रा म्यामले मलाई कसकोबाट फोन गर्नु थाहा भएन, फोन गर्दाखेरि त्यही बेला मेसेज यति नराम्रो गाली गर्यो कि मलाई भरत अङ्कलले होइन, म अङ्कल भन्छु उहाँलाई होइन, त्यस्तो गाली मैले जिन्दै खाएको थिइनँ। मैले यो पनि उहाँलाई नै भनेको एकदम धन्यवाद म्याम होइन, तपाईँले आफ्नो के अरे आफ्नो एउटा मलाई दाजुभाइ सम्झेर के अरे उसको साथी मैले उसलाई के अरे हाम्रो डरले खोज्छ भनेको, तपाईँको दिदी भने मेरो दिदी भने मेरो जस्तै छ होइन, नराम्रो नसोच्नु, यसरी फोन आएको थियो तपाईँ कहाँ भन्दाखेरि